दर्शकवृन्द, गत शनिबार गएको महाभूकम्पमा परी देशभर ठुलो धनजनको क्षति भएको छ। यो भूकम्पबाट देशभर भएका धनजनको क्षति लगायत यसले पारेको असरको बारेमा हामीले विभिन्न स्थानबाट जानकारी गराउँदै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले काठमाडौँको डिल्ली बजारमा रहेको यो हाउसिङ कम्प्लेक्स अगाडि आइपुगेका छौँ र तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यो हाउसिङ कम्प्लेक्स पूर्ण रूपमा क्षति नभए पनि यसको बीच बीच भागबाट ढाँचा फुटेको छ, हाउसिङको यो जोड्नेको ठाउँमा विभाजन भएको छ, जोडेको ठाउँ फुटेको छ, लगायत यो हाउसिङमा पनि क्षति देखिएको छ। काठमाडौँमा पछिल्लो समय यो हाउसिङको व्यापार बढ्दै गइरहेको थियो र हाउसिङको रूपमा तलौँ तला ठुला अग्ला अग्ला गगनचुम्बी भवनहरू बनाउने परिपाटी चल्दै गइरहेको थियो। यस्ता ठुलो हाउसिङहरू, यस्तो ठुलो भवनहरूलाई पनि भूकम्पले असर पारेको छ। गुणस्तरभन्दा पनि ठुलो र अग्लो बनाउने होडबाजीका कारण पनि पछिल्लो समय बन्दै गइरहेका घरहरू गुणस्तरहीन र भत्कने बनाएको चाँडै समयमा नै सासाना धक्काहरूले पनि भत्किने खालको देखिएको छ। यद्यपि यो शनिबार गएको महाभूकम्पमा परी यो यहाँले दृश्यमा देखिरहनु भए जस्तै यस्तो फाटाहरू परेको छ, विभिन्न ठाउँहरूमा भत्किरहेको छ, भत्किएको छ। हामीले यो दिल्ली बजारमा रहेको यो हाउसिङको अवस्थाबारे यहाँहरूलाई जानकारी गराइरहेका छौँ। महाभूकम्पको कारण ठुल्ठुला यस्ता बिल्डिङहरूमा बस्ने सर्वसाधारणहरूको त त्रास भएको छ भने यस्ता ठुल्ठुला भवनको वरिपरि बस्ने छरछिमेकमा समेत यस्तै त्रास भइरहेको छ। यसै सन्दर्भमा हामीले यो काठमाडौँको दिल्ली बजारमा रहेको हाउसिङसँगै नजिकै रहेको एकजना घरको आमासँग कुरा गर्दै जाँदैछौँ।
हजुर नमस्कार। मेरो घर 50 फिट यता पश्चिमपट्टि पर्यो बिल्डिङबाट। जुन दिन भूकम्प गयो त्यो दिन हामीहरू बडा मुस्किलले ओर्ल्यौँ। मेरो घर त पुरा नाचेको थियो। त्यसपछि हामी तल आँगनमा आएर हेर्दाखेरि यो 17 तले बिल्डिङ को चाहिँ नि पूर्व र पश्चिम चाहिँ नि करिब करिब यत्तिकै भनौँ न 5 डिग्री जस्तो यता, 5 डिग्री जस्तो यता हल्लिरहेछ हल्लिरहेछ। हामी त्रास भयौँ। हामी अलिक पर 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 भाग्दै भाग्दै गयौँ। भाग्ने ठाउँ पनि छैन। यता पनि बिल्डिङ छ, त्यो बिल्डिङ खस्यो भने अर्को बिल्डिङमा लाग्छ, साथमै त्यो अर्को बिल्डिङ छ, त्यसले फेरि हाम्रो घरमा तुरुन्त त्यसले चाहिँ नि ड्यामेज गर्छ। हामीहरू अब डेरा खोज्ने हो कि हामीहरू सबै डेरा खोज्न लागिरहेछौँ। त्यसपछि हामीले 8 बजे विजय मेमोरियल स्कुल यहीँ कालिका यही दिल्ली बजारमा एउटा मिटिङ राखेको छौँ। यो बिल्डिङलाई चाहिँ नि कसरी हटाउने या राम्रो अफिसियली या हामी वकिलद्वारा हामी राम्रैसित मतलब पहिला त हामी राम्रैसित जान्छौँ, वकिल थ्रु जान्छौँ। यो बिल्डिङलाई हटाउनुपर्छ। यो बिल्डिङ दिल्ली बजारसम्म खस्छ, घटेकुलालाई पनि एफेक्ट गर्छ, यो कालिका थानसम्म मन्दिरसम्म पुग्छ। हामीले सबै लेडिजहरूले ट्राफिक जाम पनि गराउने हाम्रो निदो छ। पहिला हामी राम्रो मिजाजले हामीले मिटिङ गरेर हामी सल्लाह गर्दैछौँ। 8 बजे पाल्नु होला यहाँहरूले पनि।
के को लागि
यो बिल्डिङ, अब यो बिल्डिङ के हामीलाई बचाउनु पर्यो, यो बिल्डिङको के गर्ने त? यो बिल्डिङलाई के राख्ने कि नराख्ने, कि बिल्डिङलाई 6 तलासम्म राखेर उहाँलाई पनि ड्यामेज नगरेर उहाँहरूले इन्सुरेन्स त पाइसक्यो होला, कि 6 तलासम्म काटेर राख्नु पर्यो, अनि कि चाहिँ नि हामीलाई पनि अब यो बिल्डिङ खस्ने बित्तिकै हाम्रो घर पनि हल्लिन्छ, हाम्रो घर पनि ड्यामेज हुन्छ। फेरि हामीलाई पनि सारा टोलवासी घटेकुला दिल्ली बजार कालिका स्थानका सर्वसाधारण सबैजनाको घर थर्किने हुँदा थर्किने मात्र होइन डर छ। अनि यहाँ पहाड जत्रो बाटो ब्लक हुन्छ। त्यसैले हाम्रो राम्रो मिजाजले हामी गर्दैछौँ। हाम्रो अफिसियल्ली गर्न लाग्छ हामीले वकिलहरू बोलाएर।
भनेपछि तपाईँहरूले यो बिल्डिङ हटाउनको लागि आफ्नो छिमेकबाट हटाउनको लागि
हजुर सबै छिमेकी तयार भइसक्यो। हामीहरूले कोसिस गर्दैछौँ। हामीहरू अब मिटिङ छ हाम्रो 8 गते, के अरे विजयमेलमा 8 बजी मिटिङ छ पर्सि स्याटरडे।
भनेपछि यो बिल्डिङ अस्ति भूकम्प आउँदा तपाईँहरूलाई कतिको त्रास?
हजुर त्रास भयो। हामी रातभरि सुतेको थिएन। हामी कोही अमृत भोगमा गयौँ, कोही कहाँ गयौँ। एकदम त्यो बिल्डिङ हल्लिएको यस्तो आँखाले देख्यौँ। अब खस्यो, अब खस्यो, अब खस्यो। हामीलाई के पनि ज्यान, आफ्नो बिल्डिङको भन्दा पनि हामीले ज्यान मात्र जोगाउने किसिमले हामी भाग्यौँ पहिला। अनि पछि त्यसपछि अब बेलुका भइहाल्यो, घर जाने त कुरै आएन। आजसम्म पनि घर जान सकेका छैन यहाँ सबैजनाले। त यहीँ हामी सेल्टरमै बसिरहेछौँ। Thank you.
दर्शकबिन, यहाँले भने जस्तै यो ठुल्ठुला बिल्डिङहरूमा बस्ने सर्वसाधारण त त्रसित छन्, त्यति मात्र नभएर यसको वरिपरि आसपासमा बस्ने सर्वसाधारणहरूको पनि यस्तै बिचिल्ली भएको छ, यस्तै त्रासै त्रासमा बाँच्नु परेको छ। हामीले अहिले भर्खरै यहाँलाई देखायौँ काठमाडौँको यो दिल्ली बजारमा रहेको 17 तले यो बिल्डिङ हाउसिङ, जहाँ भूकम्पको कारण हाउसिङ पनि क्षति भएको छ, यसको जोडेको पाटाहरू भत्किएको छ, छुटेको छ। हामीले यस्तै अन्य स्थानमा रहेका हाउसिङहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ। दर्शकवृन्द, यति बेला हामी ललितपुरको हात्तीवनमा रहेको सिटी स्क्याब हाउसिङ अगाडि आइपुगेका छौँ। यसलाई पनि, यो हाउसिङलाई पनि गत शनिबारको भूकम्पले क्षति पुर्याएको छ। अग्लो 17 तला रहेको यो हाउसिङमा पनि तपाईँले दृश्यमा देखिरहनु भएको छ, पुरै भत्किएको छ, चिरा चिरा परेको छ। शनिबार बिहान 11:56 जाँदा आएको ठुलो भूकम्पको कारण देशभरि ठुलो धनजनको क्षति भएको छ। अहिलेसम्म 5500 भन्दा बढी व्यक्तिहरूको ज्यान गइसकेको छ भने 11,000 भन्दा बढी घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यस्तै यो ठुल्ठुला हाउसिङहरूमा बस्ने सर्वसाधारणहरू त त्यत्तिकै त्राही त्राही हुने भए, त्यस बाहेक पनि यस हाउसिङहरूको वरिपरि नजिकको अन्य घरहरूमा बस्ने सर्वसाधारणहरू पनि त्राही त्राही भएको अवस्था छ। हामीले केही समय अगाडि भर्खर मात्रै काठमाडौँको दिल्ली बजारमा रहेको हाउसिङको बारेमा देखाएका थियौँ। त्यस्तै गरी यो ललितपुरको हात्तीवनमा रहेको यो हाउसिङ पनि गत शनिबारको भूकम्पमा परी चिरा परेको छ, भत्किएको छ। दर्शकवृन्द, यो ललितपुरको हात्तीवनमा रहेको यो हाउसिङमा पनि गत शनिबारको भूकम्पले क्षति पुर्याएको छ। यो हाउसिङमा बस्ने सर्वसाधारणहरू त त्रही हुनुभयो, त्यसै गरी यो वरिपरि छरछिमेकमा बस्ने छरछिमेकका घरहरूमा बस्ने सर्वसाधारणहरूलाई पनि त्यस्तै आतङ्क मच्चायो। यो ठुलो घर भत्किएर हामीलाई पुर्छ कि, हामीलाई च्याप्छ कि भन्ने डरले पनि उहाँलाई त्रही त्रही बनायो। त्यसैले हामीले यो छिमेकमा बस्ने एकजना यहाँको छिमेकी दाईसँग, हाउसिङमै बस्ने उहाँ एकजना दाईसँग हामी कुरा गर्दैछौँ।
हाउसिङकै मान्छे हो।
यो अग्लो 17 तले हाउसिङमा बस्दा उहाँलाई कस्तो अनुभव भयो, यस विषयमा हामीले थप कुरा गर्छौँ।
हजुर, यो हाउसिङको म एउटा चाहिँ अपार्टमेन्ट धनी हो। म 10 तल्लामा बस्छु। टावर 4 को सिजी प्रोपर्टिजले बनाएको यो हाउसिङ हो। हुन त यो हाउसिङ धेरै बलियो, यसको पिलरहरू धेरै राम्रो थियो, जसले गर्दाखेरि आज हामी तपाईँको अगाडि कुरा गर्नको लागि सक्षम थियौँ। अब उहाँहरू चाहिँ यसको चाहिँ डेभलपर ज्यूसँग आज हाम्रो मिटिङ पनि छ। उहाँले बनाएर हामीले यो सबै दिन्छु भनेर भनिराख्नु भएको अवस्था स्थिति छ। र अहिले हामीले भगवान्लाई यही कुराको लागि चाहिँ हामीले धन्यवाद दिनुपर्छ कि हामी हाउसिङमा बस्ने मान्छे, काठमाडौँ उपत्यकाभरिको हाउसिङमा बस्ने मान्छे कोही पनि चाहिँ मृत्युवरण गर्नुपर्ने अवस्था स्थितिको समाचार पनि हामीले सुन्न पाएनौँ। यसलाई हामीले चाहिँ हाउसिङमा बस्ने मान्छेहरूको एउटा फाइदाको रूपमा हामीले हेर्नुपर्छ। र यो जहाँसम्म भत्किने कुरा छ, अब यो भत्किएको छ, घर सबैको भत्किएको छ। अब यो दैवी प्रकोप हो।
त्यो भूकम्प आउँदा चाहिँ तपाईँहरूलाई कस्तो फिल भयो?
त्यतिखेर म आफ्नो चाहिँ अपार्टमेन्टमा भर्खरै छिरेको 5 मिनट जति भएको थियो, त्यो अपार्टमेन्ट एक्कासी हल्लिन थाल्यो। हल्लिएपछि म आफ्नो श्रीमती र एउटा बच्चा लिएर चाहिँ त्यो अपार्टमेन्टको बिम मुनि आएर उभिएँ। उभिँदाखेरि त्यतिखेर मृत्युसँग नजिकिएको जस्तो अनुभव भयो। केवल भगवान्को नाम मात्रै जप गरेर बसेको अवस्था स्थिति थियो। त्यसपछि हामी सबै अपार्टमेन्ट धनीहरू कोलाहल गर्दै ओर्लिएर तल झऱ्यो। त्यसपछि यसका डेभलपर पनि तुरुन्तै आउनुभयो र उहाँले चाहिँ हामी तपाईँहरूले केही चिन्ता लिनु पर्दैन, बिल्डिङको इन्सुरेन्स छ, हामी बनाएर दिन्छौँ भनेर भनिराख्नु भएको छ। अब हेरौँ के हुन्छ। हुन त हाम्रो देशको ऐन, संयुक्त आवास ऐन 2054 पनि त्रुटिपूर्ण छ, जसले गर्दाखेरि यत्रो चाहिँ अग्लो भवनहरू बनाउनु दिनुपर्ने होइन। साथै हामी पनि अब खरिदकर्ताहरूले पनि मौकामा अलिकति चाहिँ आरामदायी जीवनको लोभ गरेर चाहिँ यत्रो ठुल्ठुलो अपार्टमेन्टमा हामी बस्न आइपुग्यो, यो हाम्रो पनि त्रुटि हो। तर यसलाई कसरी अब समझदारीबाट अगाडि बढेर अब हाम्रो डेभलपरहरूसँग अहिले भर्खरै मिटिङ राख्नु भएको छ सिजी ग्रुपले, त्यसपछि हामी कुरा।
दर्शकवृन्द, हामी पनि सबैले केमा ध्यान दिनुपर्छ भने अग्ला अग्ला घरहरू, बिल्डिङहरू बनाएर बस्नुभन्दा पनि सानो होस् तर सुरक्षित र बलियो खालको घर बनाउनेतर्फ हामी सबैले समयमै ध्यान दिनुपर्ने हुन्छ। क्यामेरामा राम चित्रकारका साथ श्रीकृष्ण सुवेदी, हात्तीवन।